कालो चिया। ओहो, कति धेरै ऊ हाल्नुभएको हेर्नु त, कलर। ओहो, यहाँ हेर्नु कस्तो नराम्रो देखेको।
मैले जानु त जानु थियो, अलिक काममा बिजी भएर यहाँ मिलाउँदै थियो।
हुने कुरा गर्नु है, हुने कुरा भन्नु। हेलो हेलो हेलो, हामी चाहिँ बारी हिँड्यौँ। आज हाम्रो पाल पनि त्यहाँ लाउने ठाउँ बनाउनु छ नि त। बिचरा नेजी ने हेर्नुहोस् भनेर भाग्य न्यौपाने जस्तै। अब हेर्नुहोस्, हामी पनि नेपालमा के गर्छौँ त काम। ल, अब म चाहिँ रेसेटी भएर तरकारीतिर हामी जान्छौँ। ऊ त्यसरी हाल्नु। यहीँ चाहिँ अखबारे छ नि त, त्यही भएर मैले चाहिँ यसरी टिपेको। यहाँ अखबारे, खुर्सानी, अनि फेरि टनेबोडी। यो सागबारी छ नि त, म चाहिँ उयो झोला अब हामीले अब यो फर्सी अब अर्को लटसम्म मात्रै पठाउँछौँ होला। हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई स्वागत छ रोजिना युट्युब च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। मैले चाहिँ धेरै दिनपछि चाहिँ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो के भन्नु, आज चाहिँ हाम्रो त्यस्तो के छ भने आज चाहिँ हामीले तरकारी पठाउनु पर्ने होइन, अनि गाडीमा आउने अरे नि। आज अब बारीमा के के हुन्छ काम होइन, हेरौँ।
हाम्रो साथीले चाहिँ सेल्स गरेको।
अनि अब चिया सिया खाएर हामी चाहिँ बारी जान्छौँ। आज चाहिँ मैले रुमबाटै भिडियो स्टार्ट गरेको छु है। अनि मेरो बुढाले चिया के हो, पाकिसक्यो? हेलो बुढो।
चिया पाकिसक्यो। हेलो गाइस, अब हामी चाहिँ चिया खान लागि।
यहाँ तैँले यही टी सर्टमा।
नजिक आऊ।
आऊ ल, आऊ त, त्यो नगर न, आऊ। त्यही चिया।
अब हामी तिनजना मात्र छ, त्यही भएर तिनवटा चिया।
खोइ ब्रेड? ब्रेड पनि आइसकेको छ, लिनु त। हजुरलाई धन्यवाद। ओ, सबै भद्रगोल छ होइन।
हजुरलाई धनियाँको पात।
मेरो कालो चिया। ओहो, कति धेरै ऊ हाल्नुभएको हेर्नु त, कलर।
कलर।
ओहो, यहाँ हेर्नु कस्तो नराम्रो देखेको।
कलर त
कालो। तपाईँ किन कलर खान चाहनुहुन्छ धेरै भन्नुहोस्?
कलर खान चाहनुहुन्न भने एकछिन धेरै पाकेर यो कलर धेरै।
कालो चिया त कस्तो राम्रो पो हुन्छ त बनाउनु जान्यो भने।
मैले जान्न त जानेको थिएँ, अलिक काममा बिजी भएर उहाँ मिलाउँदै थिएँ।
हुने कुरा गर्नु है, हुने कुरा भन्नु। फेरि गर्मीमा अब चिया नखाई बारीमा भोक लाग्छ है। गाडी तरकारी टिप्दा हुन्छ हाम्रो, त्यसो उ चाहिँ हुँदैन, त्यो पनि टिप्दै जाँदाखेरि टाइम लाग्ने क्या। अब चिया सिया खा। ल हेलो हेलो, हामी चाहिँ बारी हिँड्यौँ। आज हाम्रो पाल पनि त्यहाँ लाउने ठाउँ बनाउनु छ नि त। बिचरा नेजिल नेजिल त कस्तो हाँसउठ्दो देखिएको छ। बारी आइसक्यौँ। अब जे छ तरकारी त्यो एकचोटि भेनालाई सिका माग्नुपर्छ त्यो होइन। हेलो, मैले चाहिँ यहाँ हेर्नुहोस् कपडा फेरिसकेँ। यस्तो फेरेन भने त कपडा त फेरि दिनकै धुनुपर्छ नि त। यो के भयो? ठिक छ। अब हेर्नुहोस् भनेर भाग्य न्यौपाने जस्तै बोल्ने बेला। अब हेर्नुहोस्, हामी पनि नेपालमा के गर्छौँ त काम। ल आऊ। अब म चाहिँ रेसेटी भएर अब तरकारीतिर हामी जान्छौँ। ऊ त्यसरी हाल्नुपर्छ, हेर्नु त, म देखाइदिन्छु। यो चाहिँ मुठाको यसरी हामी चाहिँ पठाउँछौँ। अब यो चाहिँ फाल्टो अब हामीले तरकारी बजारमा दिँदाखेरि चाहिँ केजीको हिसाबले हुन्छ। अब हेर्नु त, यो साग चाहिँ मुठाको हिसाबले बेच्दाखेरि फाइदा हुन्छ। 30 रुपियाँ मुठा बेच्दा पनि धेरै हुन्छ। केजीमा त जम्मा हामीलाई 30-40 रुपियाँ त्यसरी दिन्छ अहिले होइन, भाउ छैन। के भन्नुभएको? डोकोमा छैन? ए एउटा माग्नु न त, छ होला त। फेरि तिमी घर जानुपर्ने भयो।
किन?
साई श्यामालाई नयाँ तपाईँकोमा ब्लेड छ अरे, ब्लेड दिनु रे भन त।
बस।
बास बास नि। अहिले आएर के के खान्छ खाऊ, तिमी मनपर्ने काँक्रा खाऊ। यो चाहिँ कालो मार्फा हो। अनि यसैमा चाहिँ मैले यही पनि अखबरी खोर्सानी तनेबडी यसरी हाल्दा पनि हुन्छ। हजुरहरूले एक दुई लट साग निकालेर यति खेती गर्नुभएको छ भने म चाहिँ यसरी नै हाल्छु होइन। खोर्सानी पनि आयो, रायो पनि टिप्यो होइन। यसो गर्दाखेरि चाहिँ धेरै नै सहज हुन्छ खेती गर्ने किसानीहरूलाई। हामीलाई चाहिँ अब भाडामा लिइसकेपछि त त्यत्तिकै खोर्सानी मात्रै ड्याङ्ग रोपेर पनि भएन नि त। अनि यसरी रोप्यो भने चाहिँ हेर्नु त केही न केही त आयो नि त। त्यसरी रोप्दा चाहिँ धेरै राम्रो हुन्छ है। म जस्तो खेती किसान यसरी बारीमा भाडामा लिएर गर्नुभएको छ भने चाहिँ मेरो आइडिया लिनु भन्नु अरे कि। त्यसरी नलिँदा हुन्छ, म चाहिँ यसरी नै रोप्छु। हेर्नु, खोर्सानी रोपेको ठाउँबाट साग यति निक्ल्यो। अब खोर्सानी पनि यस्तो भयो, यसरी चक्क छाडिदिने। अब यतिबाट चाहिँ त्यति साग निक्ल्यो। ल हेर्नुहोस्, अहिले म झोलामा लाएर पनि देखाउँछु ल। ल हेर्नुहोस्, अब यहाँ खोर्सानी नै छ होइन। अब यसलाई म चट्ट पारेर छाँटिदिन्छु है त। यहाँ हेर्नु त साथी हो, कस्तो राम्रो साग छ होइन। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? त्यही पनि खोर्सानी बारीमा यतिको साग निक्लिनु त आमा दामी। ल हेर्नु साथी हो, साग बारीबाट साग म चाहिँ अब यो झोलामा प्याक गर्छु है त। आइया, यहाँ हेर्नु, यहाँ टमाटर छ नि त, त्यही भएर म घोप्टेको। अब यसलाई म यहाँ राखेर झोलामा हाल्छु। यो चाहिँ अहिले घामले ओइलिहाल्छ नि त। मैले साग लस के अरे खोर्सानीबाट चाहिँ साग अब यस्तो बुट्टे बनाइदिएको छु। पहला अरू पनि लिएर आउँछु नि त। अब यसलाई म हालौँ है त। साग चाहिँ डाइरेक्ट रुमै पठाइदिउँ ल बुढो। आमा आउनुभएछ डोकोमा चाहिँ म साथी हो। यो साग चाहिँ अब घाममा अलिक घाम लाग्दैन भनेको यो खेती गर्नेहरूलाई चाहिँ सुकाउँदैन कि घामले सबभन्दा दुश्मन भनेको घाम भनेर पनि भएन, घाम लाग्यो होइन। अनि त्यही भएर मैले चाहिँ यो साग आमालाई डोकोमा पठाइदिनु पर्ने हुन्छ। आमाले चाहिँ अब साग लिएर जानुहुन्छ। यसलाई यहाँ म कसिदिन्छु। उता पराल ल्याउ त। यही चाहिँ लिएर आउनु है फेरि।
ल।
पख्नु है एकछिन, वर्षाले उठाइदिन्छ।
हरियो साग छ फुलबारी हेर्दा रुनु मन लाग्छ।
आमाको गीत। आमालाई साग देखेर गएकै फेरि अनर्थ नसोधिदिनु होला। अट्दैन त एउटा भन्दा त।
खाप न खाप।
लु, बोक्नु त पहिले।
हामी नै पर्यो
रहिगयो।
सागबारी साग छ। फुलबारी हेर्दा रुनु मन लाग्छ।
सागबारी देख्दा रुनु मन लाग्छ
हुइ हुइ। नमस्कार है, म त हिँडेँ ल है, धन्यवाद। फेरि आउँछु नि।
ल, यहाँ ठ्याउनु, यहाँ ठ्याउनु। शीतलमा राख्नु है। ल। फेरि आज हामीले चाहिँ यहाँ यो टनेलमा चाहिँ यसरी पाल हाल्नुपर्ने हुन्छ। अब बर्खा लाग्यो होइन, यसरी यो माथि चढाउनु पर्ने हुन्छ।
यहाँ आऊ त, म चढ्छु। पहिला कुन चाहिँ हाल्ने? यहाँ खुकुरी छ। खै अर्को यो चाहिँ उता तन्काउने। यो चाहिँ यो कस्तो भने माथिबाट लाउँदा चाहिँ अप्ठ्यारो भयो कि पाल, अनि फेरि अब यो चाहिँ भुइँमा तेर्साएर अनि बुढोले चाहिँ यस्तो के यहाँ हेर्नु त, पाल लाउँदाखेरि चाहिँ अनि यस्तो यो काटेर यहाँ बाँस छिराउनु पर्ने हुन्छ होइन। यो चाहिँ अब बुढो तपाईँ गर्दै गर्नु ल, बुढोले गर्दै गर्छ। अब फेरि अहिले गाडी पनि आउँछ छिटै होइन। म चाहिँ अब यता फर्सी टिप्छु ल है त। एहे भाटा फेरि कहाँ छ नि, के ल्याउँदा के बिर्सिन्छ, यस्तै हो कि साथी हो जिन्दगी। एउटा भाटा चाहियो हो, भाटा। जाऊ जाऊ लौ। माथि बहिनी आउँछ भने हाम्रो चाहिँ बिजोग त। वाउ। ल, फर्सी कति खाने फर्सी? फर्सी खान आउनु साथी हो, फर्सी। ठुलो भइसक्यो, कोही कोही चाहिँ। बन्द गरेर फर्सी त।
यहाँ यत्रो छ है फेरि।
साथी हो, फर्सी त हामी जत्रो जत्रो हुन आँटिसकेछ।
यताबाट सुरु गरेको हो।
अँ, यहाँ आउँदो रहेछ, तिमी राख त एक ठाउँमा, अहिले प्लास्टिकमा हालौँ।
यहाँ। यत्रो त खाँदैन है मान्छेले, लु उयो यत्रो त खाँदैन।
पठाउँदा हुन्छ हौ, केही पनि हुँदैन।
खोइ प्लास्टिक चाहिँ
त्यहाँ राख, त्यहाँ राख न, अहिले प्लास्टिकमा हालौँ। ल यहाँ साइड दिदी आइसक्नु भयो सघाउनु।
म आइसकेँ गाइस, म आइसकेँ। म बिना यो सब्जी खेती के अरे आजको यो टिपाई होइन, टिपाई अधुरो थियो साथीहरू, म आएपछि पुरा भयो।
हँसिली रसिली होइन, हँसिली ससिली।
ससिली होइन हँसिली रसिली, तपाईँहरूकै गुराँस नानी भयो ल, गुराँस नानी तपाईँहरूकै साइली दिदी।
अब ल यहाँ आउन, तपाईँहरूकै माइली दिदी चाहिँ आज आउनु भएन,
माइली बिहानै फिन्टुम।
तपाईँहरूकै साइली दिदी चाहिँ आउनु भएको। हामीले चाहिँ फर्सी टिपेर यो प्याक गर्न थाल्यौँ, पसिना पनि हेर्नु। अब यसलाई चाहिँ दिदीहरूलाई टिपेर यो बोकेर पठाइदिनु पर्छ गएर, यसरी कसेर।
यसलाई यहाँसम्म होइन टाइट प्लास्टिक उताको लगाउने यसलाई बिस्तारै खोल्नु ल।
यहाँ घाम भयो।
घाम त भइहाल्छ नि त, ल यो तिन झोला भयो। अब यति भयो होला है आजको। फर्सी चाहिँ निकै ठुलो भएछ कि यो, कुनै कुनै चाहिँ ल प्लास्टिक भयो। सजिलो चाहिँ छैन है साथी यो काम गर्नु, खेती किसान गर्नु सजिलो चाहिँ पिटिक छैन। आमामामा कति भइसक्यो, 9:30 भइसक्यो। खाना खायो भने 11-12 बज्छ। पैसा कमाउनु चाहिँ सजिलो छैन। यसरी चट्ट हेर्दाखेरि चाहिँ आहा टिप्यो पठायो अलिअलि हुन्छ भन्ने खालको चाहिँ हेर्दाखेरि चाहिँ हुन्छ होइन, तर गर्नुमा चाहिँ गाह्रो छ। कहिले यसरी काल्ला पनि चढ्नुपर्छ हेर्नु। इस भयो, यसो पनि गर्नुपर्छ। हामी चाहिँ यो एकदम घाम भयो होइन, अरू तरकारी टिपिसक्यौँ। अब म चाहिँ सिधै अलिअलि टिपेर भरेको चाहिँ रुममा जोखेको हेरिदिनु होला है। तरकारी बारीबाट ल्याइसक्यौँ, अब जोख्छौँ है त। ल ल ल ल पसल हो।
लेख्यो।
पसल होइन, किसान।
ए किसान किसान
भेना बिसाउँदा बोल्नु ल।
के भन्नुहुन्छ त भेना, किसान खेती गरेर चाहिँ कस्तो लाग्यो?
भेना बोल्नु त यहाँ। हामीले तरकारी निकालेर
क्वेसन सोध न त्यहाँ पत्रकारको जस्तो अलिक।
ए गरेको कस्तो हाम्रो होइन त्यो त
त्यो तरकारी खानु
कसले
पाया 17 किलो।
अझै बनाउने त काँक्रा ल।
काँक्रा।
हाम्रो चाहिँ अब दहीसँग खाना खाने तरकारी।
गाइज, म चाहिँ आज गर्मी भएर अलिक गाह्रोमा
ल्याउ कान्छा खनाउ त। अनि माथि खाना खानु।
खाइदिउँ।
अब गर्मी एकदम छ होइन। अब हामी चाहिँ दहीसँग दही तरकारी जे जे छ भात खाने। अब तरकारी सबै ठिक छ है, अहिले गाडी आउँछ होइन। अनि पहिला खाना साना खाऊँ होइन। यता चाहिँ यो चाहिँ दही है खाना। हाम्रो चाहिँ फर्सीको तरकारी, दही, अचार ल्याउनु त।
खाना आयो है खाना। बाहिर लङ टुरमा गएको।
यता ल्याउनु त अचार, अचार।
लङ टुरमा गएको बेला खाना खाने बेला आयो है, खाना खाने बेला त्यस्तै कुरा गर्छ।
दही यो शीतलमा मिठो हुने। अब एकछिन खाने भने म भन्दा खाना खान्छु है त। कस्तो धेरै भोक लागिरहेको छ। म दाल चाहिँ यहीँ हो दाल बुढो, बुढोहरू चाहिँ उँधो खाँदैछ, बहिनीहरू चाहिँ अनि म र बुढो चाहिँ यता खामै त खाना ल। मिठो। कस्तो मिठो।
दही खाऊ।
पहिलेको भन्दा त कस्तो मिठो छ हौ दही त है। गाडी आयो, गाडी आयो, हामीले तरकारी पनि पठायो। मेरो नम्बर तपाईँले अस्ति फोन गरेकै नम्बर हो। ल, तपाईँले अस्ति कल गर्नुभएको थियो त। यो गाडीमा पठाउनुपर्छ ल हामीले तरकारी। यसरी चाहिँ हामीले तरकारी पठाउँछौँ अब ओरतिर परतिर रोक्दै होइन। अब देखिहाल्नुभयो होला, हामीले चाहिँ तरकारी टिपेर यसरी पठाउँछौँ है। अब हामीले खानासाना पनि खाइसक्यौँ। कान्छी बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ बिहानदेखिको आजको काम चाहिँ यस्तै भयो होइन। अब तरकारी टिपेर गाडी आउँछ अनि यसरी पठाइदिन्छौँ। अब ओतिर परतिर यहाँ भएको जतिले चाहिँ हामी चाहिँ सबै बानेश्वर पठाउँछौँ है, बानेश्वर। अनि अब लगभग अब भिडियोको अन्तिम अन्तिम त होइन, हामी पुरै अन्तिममा आइसक्यौँ। अनि आजको भिडियो चाहिँ हाम्रो कस्तो लाग्यो है? अब यसरी तरकारी जति हुन्छ मान्छे यति यति 1-2 किलो, 3-4 किलो कति कति हुन्छ होइन, के के रोपेको छ त्यो सबै हामीले मार्केट पठाउने हो। अनि आज अब जस्तै आज पठाएको सामानको पैसा चाहिँ हामीलाई अर्को लट अब हाम्रो कहिले तरकारी हुन्छ होइन, अनि त्यतिखेर मात्रै बिल उतैबाट पठाइदिन्छ। अब हामीले चाहिँ त्यति केजी भयो भनेर यहाँबाट बिल काटेर पठाइदिन्छौँ, अनि उताबाट चाहिँ रेट हालेर पठाइदिन्छ। आजको हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि यति भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यति भन्दै चाहिँ हस् त, बाई बाई।